पोखरामा कोरोनाको संक्रमण देखियो भन्ने समाचार निराधार भएको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण। मन्त्रालयले दिने बाहेक कुनै पनि सूचना नमान्न आग्रह। मेडिकल सामग्री खरिद टेन्डरको जिम्मा सेनालाई दिने सरकारको तयारीप्रति राजनीतिक दलको आपत्ति, अख्तियारी नलाग्ने भएकाले दिन खोजेको आरोप। कोरोना नियन्त्रणका लागि स्रोत परिचालन गर्न 14 शीर्षकका बजेट रोक्का, स्वास्थ्य मन्त्रालयलाई पनि आवश्यक अनुसार मात्रै बजेट। अस्ट्रेलिया आएको एक वर्ष नपुगेका विद्यार्थीलाई स्वदेश फर्कन प्रधानमन्त्री स्कट मरिसको सुझाव, प्रतिपक्षी दल लेबर पार्टीको आपत्ति, नेपाली विद्यार्थी पनि प्रभावित। कोरोना रोक्ने योजना प्रतिवेदनसहित उपस्थित हुन स्वास्थ्यका अधिकारीहरूलाई सर्वोच्चको आदेश, आइतबार छलफल हुने। मुलुकको आर्थिक वृद्धिदर 5.3%मा खुम्चने एडिबीको प्रक्षेपण, कुल ग्राहस्थ उत्पादन 6.4% रहने। विभिन्न स्थानमा अलपत्र परेका 1708 पर्यटकको उद्धार, आज राति 12 बजेबाट भने उद्धार बन्द हुने। नेपाल पत्रकार महासङ्घद्वारा न्यूज 24लाई मास्क र सेनिटाइजर सहयोग, सुरक्षित भएर जनतालाई सुसूचित गर्न सुझाव। उपकार सेवा नेपाल तथा नेपाल शान्ति स्काउटद्वारा काठमाडौँको विभिन्न स्थानमा मजदुरलाई खाद्यान्न सामग्री वितरण, दैनिक 700 लाभान्वित। खरिद प्रक्रियाको म्याद थप गर्न निर्माण व्यवसायी महासङ्घको आग्रह, लकडाउनको समयमा स्वच्छ प्रतिस्पर्धा नहुने उल्लेख। विराटनगरमा कोरोना विशेष उपचार केन्द्र सञ्चालन, 10वटा भेन्टिलेटर सहितको 50 शैय्या। फोर्ब्सको एसियाका प्रभावशाली व्यक्तिको सूचीमा नेपाली महिला गल्फर प्रतिमा शेर्पा पनि इन्टरटेनमेन्ट तथा स्पोर्ट्स विधामा रहन सफल। चीनको हुबेईमा कोरोना महामारीको चेतावनी दिने डाक्टरलाई शहीद घोषणा, भोलि चीनभरि शोक मनाइने। साउदी अरबका प्रमुख सहर दमाम, तैफ र कतिफ प्रान्तमा अनिश्चितकालका लागि कर्फ्यू जारी, उक्त क्षेत्रमा झन्डै 1 लाख नेपाली नागरिक कार्यरत। र विश्वमा कोरोना भाइरसबाट संक्रमितको संख्या 10 लाख नाग्यो, मृत्यु हुनेको संख्या झन्डै 55,000, भारतमा पनि रोकिएन संक्रमण।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।